मिति 2081 साल जेठ 11 गते नेपाल विद्युत प्राधिकरणको पाँचौं तह मिटर रिडिङ सुपरभाइजरलाई सोधेको प्रश्नको उत्तर लिएर उपस्थित भएको छु। आजको यो भिडियोमा चाहिँ हामी उक्त प्रश्नपत्रको उत्तर समीक्षा गर्नेछौँ र यससँग सम्बन्धित केही डाउटहरू छन् भने तपाईहरुले कमेन्ट गर्नुहोला। यो चाहिँ 2081 सालको जेठ 11 गते पाँचौं तहमा सोधेको प्रथम पत्रमा जुन जीके सम्बन्धी छ त्यसबाट सोधेको विषयगत प्रश्नपत्रको उत्तर हो। यसमा चाहिँ जम्मा तपाईहरुलाई पाँचौं तहमा 6वटा प्रश्नहरू सोधेको थियो र 5वटा मार्क्सको हो यो चाहिँ। यसको रिजल्ट चाहिँ तपाईहरुको अब यही महिनाभित्र आउनुपर्ने हो है। पाँचौं तहको चाहिँ सायद यही महिनाभित्र आउनुपर्ने हो। यसको नतिजा चाहिँ आएको छैन आजसम्म, सायद अब आउन सक्छ। अहिले सातौं तहको आइरहेको छ। अबको केही दिनमा चाहिँ तपाईहरुको यो चौथो तह र पाँचौं तहको पनि नतिजा आउँछ र अब नयाँ एक्जाम चाहिँ वैशाख जेठतिर हुन्छ है। र नयाँ एक्जामको लागि पुरानो प्रश्नहरू त हेर्नु पर्यो हैन। र यो पुरानो प्रश्न हेर्ने क्रममा चाहिँ आज हामी यो पाँचौं तहको 2081 जेठ 11 गतेको प्रश्नपत्रको केही प्रश्नहरू हामी समाधान गर्छौँ। एक्जाममा कसरी लेख्ने भनेर म तपाईहरुलाई भन्छु र तपाईहरुले ध्यान दिएर चाहिँ एकचोटि हेर्नुहोला, तपाईहरुलाई पनि हेल्प हुनेछ। यो क्वेसन के थियो भन्दाखेरि क्वेसन यहाँनिर दिएको छ, नेपालको भौगोलिक अवस्थितिले त्यस क्षेत्रमा बसोबास गर्ने नेपालीको आर्थिक तथा सामाजिक क्रियाकलापमा कसरी प्रभाव पारेको छ भनेको छ। यहाँनिर दुई तिनवटा पोइन्ट ख्याल गर्नुपर्ने हुन्छ। नेपालको भौगोलिक अवस्थिति बुझ्नु पर्यो सबभन्दा पहिला। के हो भौगोलिक अवस्थिति भनेको हैन? यो भौगोलिक अवस्थितिले त्यो क्षेत्रमा बसोबास गर्ने अथवा नेपालमा बसोबास गर्ने नेपालीहरू अथवा नेपाली जनताहरूको आर्थिक भनेको चाहिँ आर्थिक तथा सामाजिक एक्टिभिटीहरू अथवा क्रियाकलापहरूमा कसरी प्रभाव पारेको छ, कसरी भनेको त्यसले चाहिँ कस्तो प्रभाव पारेको छ त है। नेपालको भौगोलिक अवस्थिति कस्तो छ भनेर बुझियो भने त्यसले सामाजिक र आर्थिक क्रियाकलापमा कसरी प्रभाव पारेको छ भनेर पनि बुझ्न सकिन्छ। र उदाहरणसहित लेख्नुहोस् भनेर यो 5 मार्क्समा सोधेको क्वेसन हो, नेपाल विद्युत प्राधिकरणको पाँचौं तहलाई 2081 जेठ 11 गते है। तपाईहरुले अब एक्जाममा कस्तो लेख्नुभयो मलाई थाहा छैन है। लेख्नुपर्ने चाहिँ यसरी हो है। जस्तै नेपालको भौगोलिक विविधताले आर्थिक र सामाजिक क्रियाकलापमा पारेको प्रभावलाई निम्न बुँदामा उल्लेख गरिएको छ भनेर लेख्ने। अब यो 5 मार्क्सको क्वेसनमा अलिकति थोरै लेख्नुपर्ने हुन्छ, मैले तपाईहरुलाई अलिक धेरै बुँदाहरू राखिदिएको छु यसमा। जस्तो कसरी प्रभाव पारेको छ भन्दाखेरि प्रभाव जस्तो पनि हुनसक्छ, अब नकारात्मक प्रभाव पनि पारेको छ, सकारात्मक पनि छ, दुईटै पक्ष छ भने हामीले यसमा सकारात्मक र नकारात्मक भनेर छुट्याएर लेख्दाखेरि अझै इफेक्टिभ हुन्छ। तर मैले चाहिँ यसमा दुईटै मिश्रण गरेर चाहिँ लेखेको छु। जस्तो उर्वर माटोले कृषि उत्पादनमा उच्चता ल्याएको छ। हामी सबैलाई थाहा छ नेपालमा उर्वर माटो धेरै पाउँछ, उच्चता ल्याएको छ जसले खाद्य सुरक्षाको प्रत्याभूति गरेको छ अथवा सुनिश्चित गरेको छ। यहाँको खनिज स्रोत र पर्यटकीय आकर्षणले आर्थिक उन्नतिमा पनि सहयोग गरेको छ, एउटा यो प्रभाव पनि हो। अर्को भनेको जडीबुटी र पर्यटकीय गतिविधिहरू को माध्यमबाट पनि सीमित तरिकाहरू अपनाइन्छ। त्यसैगरी भौगोलिक अवस्थाले जनसङ्ख्याको वितरणमा पनि भिन्नता ल्याएको छ। जस्तो कि तराईमा उच्च जनघनत्व छ भने हिमाल र पहाडमा कम जनघनत्व रहेको देखिन्छ। यो पनि भौगोलिक अवस्थितिले गर्दाखेरि नै हो, जनघनत्व तलमाथि पर्ने पनि। अर्को पोइन्टमा भौगोलिक विविधताले सांस्कृतिक प्रचलन, रहनसहन र खानपिनमा पनि भिन्नता ल्याउँछ है, जसले विभिन्न जातीय समूहहरूको विकासमा पनि योगदान पुर्याएको छ। यहाँको कठिन भौगोलिक संरचनाले खेतीको सम्भावनालाई सीमित बनाएको छ भनेको छ है। पर्यटकीय क्षेत्रमा ससाना खेतहरूमा चिनो, आलु, मकै तथा फलफुल जस्ता कृषि उत्पादनहरू हुन्छन्। कृषि उत्पादनमा विविधता सीमित हुने र नगद आम्दानीको स्रोतको अभाव हुने गर्दछ भनेको छ है। जस्तो उदाहरण पनि भनेको थियो, हामीले उदाहरण पनि लेख्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि मनाङ र मुस्ताङ जस्ता उच्च पहाडी क्षेत्रहरूमा सीमित सिँचाइ सुविधा र कृषि योग्य जमिनको अभावले कृषकहरूलाई अन्य आर्थिक क्रियाकलापमा आकर्षित गराएको छ है। यो चाहिँ उदाहरण भयो। उदाहरणसहित लेख्नुहोस् भन्छ कहिलेकाहीँ, तपाईँहरूले एक्जाम्पल पनि चट्ट लेखिदिने। अब यति लेखिसकेपछि तपाईँलाई 5 नम्बर त दिँदैन है, 5मा 5 त दिँदैन, तर 3 नम्बरसम्म दिन सक्छ बढीमा है।
अनि अर्को प्रश्न के थियो भन्दाखेरि त्यो 2081 सालमा सोधेको, 2081 सालको वैशाख जेठमा सोधेको क्वेसन, नेपालका सुनुवार जातिको परिचय दिनुहोस् भनेको छ। अब सुनुवार जातिको बारेमा तपाईँलाई कति थाहा छ त्यो थाहा हुनु पर्यो होइन। सुनुवार जाति नेपालका एक आदिवासी जनजाति मध्ये एक हुन्, जसको मुख्य बसोबास मध्य र पश्चिम नेपालका पहाडी क्षेत्रहरूमा रहेको छ। पृष्ठभूमि यति दियौँ हामीले। अब हामी मुख्य पोइन्टहरूमा जान्छौँ। सुनुवारहरू प्राचीन समयदेखि नेपाली समाजमा महत्त्वपूर्ण स्थान राख्दै आएका छन्। अब बारेमा लेख्नुहोस् भन्यो भने पनि तपाईँले जे लेख्दा पनि हुन्छ। यहाँ यिनीहरू कहाँ बस्छन्, के गर्छन्, के पेसा अपनाउँछन् होइन, के खान्छन्, के लाउँछन् होइन, के मनाउँछन्, यो सबै कुराहरू लेख्ने हो। बारेमा भनेपछि सबै कुराहरू, घाँस बाँस कपासदेखि लिएर सबै कुराहरू लेख्ने होइन। अब यिनीहरूको भाषा चाहिँ सुनुवार, जुन एक तिब्बती बर्मी भाषा समूहको एउटा पार्ट हो अथवा भाग हो। सुनुवार जातिको परम्परागत जीविकोपार्जनमा के के पर्छ त भन्दा कृषि, पशुपालन, माछा मार्ने, वन्यजन्तु शिकार गर्ने जस्ता कार्यहरू गर्छन्। सुनुवार जातिका समाजमा परम्परागत धर्म र संस्कृतिका धेरै पक्षहरू छन्, जसमा उनीहरूको सांस्कृतिक गतिविधि र पूजा विधिहरू महत्त्वपूर्ण मानिन्छ। सुनुवारहरू प्राय प्रकृतिसँग जडित विश्वास राख्छन् र प्राकृतिक उपादानको पूजा गर्छन् भनेको छ। सुनुवारहरूको मुख्य व्यवसाय के रहेछ त? माछा मार्ने, कृषिको साथै शिकार गर्ने पनि रहेको छ। उनीहरूले आफ्नो संस्कृति र परम्परालाई उच्च सम्मान दिन्छन् र विभिन्न सामाजिक सांस्कृतिक पर्वहरूमा सक्रिय भाग लिन्छन्। यस जातिका मानिसहरू जनजाति समुदायको एउटा हिस्सा भएको कारणले उनीहरूको अधिकार र पहिचानको संरक्षणका लागि पनि राज्य र समाजका स्तरमा विशेष ध्यान दिइन्छ भनेको छ। र अब निष्कर्षमा नेपाल सरकारले पनि सुनुवार जातिलाई एउटा आदिवासी जनजातिको रूपमा चिनेको छ, पहिचान गरेको छ र उनीहरूको सामाजिक, आर्थिक र सांस्कृतिक विकासका लागि पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ भनेर यसरी तपाईँले 5 मार्क्समा चट्ट लेख्नुभयो भने तपाईँको 3 नम्बर कहीँ पनि जाँदैन है। नेपाल विद्युत प्राधिकरणमा सिफारिस हुनबाट तपाईँले कसैले पनि रोक्न सक्दैन। अब लेख्नु भएको छ भने चाहिँ रोक्न सक्दैन, फेरि लेख्नु भएको छैन, गडबड गर्नु भएको छ भने फेरि यो वर्ष नयाँ एक्जाम दिनुपर्छ नि, बुझ्नुभयो नि। दुईटा प्रश्नहरू चाहिँ मैले यो अहिले तपाईँहरूलाई नमुनाको रूपमा ल्याएको हो होइन। अब तपाईँहरूलाई यो यसरी पढाएको भिडियोहरू कतिको मनपर्छ त्यो आधारमा चाहिँ मैले ल्याएको हो। तपाईँहरूलाई यस्तो भिडियोहरू मनपर्छ अथवा ल्याउनुपर्छ भन्ने लाग्छ भने म आउँदा दिनहरूमा पुराना प्रश्नहरूको उत्तर र सम्भावित प्रश्नहरूको उत्तर र पाठ्यक्रमका सबै कन्टेन्टहरूलाई एक एक गरेर केलाएर सबै विषयमा म भिडियो बनाउने छु। होइन, तपाईँहरूलाई यस्तो भाषण मन पर्दैन, लेक्चर मन पर्दैन, पढाएको मन पर्दैन, रेडिमेड चाहियो तपाईँहरूलाई केही कुरा पनि भन्यो भने चाहिँ म ल्याउँदिनँ है त। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो हेरेर तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ र तपाईँहरूलाई मसँग केही व्यक्तिगत कुरा गर्नु छ, केही डाउटहरू छ भने पनि मैले तल लिङ्क राखिदिएको छु, त्यहाँ गएर तपाईँहरूले मसँग कुराकानी गर्न सक्नुहुन्छ। र यो पाठ्यक्रम सम्बन्धमा चाहिँ हामीले एउटा डिजिटल नोट पनि तयार गरेका छौँ। तपाईँहरूको यो चौथो तह र पाँचौँ तह, चौथो तह त अब खुल्दैन, पाँचौँ तहको लागि लेखा र प्रशासन तर्फको यो नोटमा चाहिँ हामीले लगभग यस्ता प्रश्नहरूको उत्तर चाहिँ लगभग 400 देखि 500 जति यो एक्जाममा कसरी लेख्ने भन्ने फर्मेटमा तयार गरेका छौँ। यदि तपाईँहरूलाई चाहिएको छ भने चाहिँ मलाई तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ। मैले तल मेसेज केमा गर्ने भनेर फेसबुकको लिङ्क पनि राखिदिएको छु, त्यहाँबाट मलाई कन्ट्याक्ट गर्नुहोला। र अर्को कुरा चाहिँ यो विद्युत प्राधिकरणमा ऐन कानुन पढ्दाखेरि चाहिँ तपाईँहरूले अलिकति अपडेटेड भएर बस्नुहोला है। किन भन्दाखेरि विद्युत प्राधिकरणमा केही ऐन कानुनहरू चाहिँ अब संशोधन भएर पनि आएको हुँदाखेरि त्यो कुराहरू तपाईँहरूले हेर्नुहोला। जस्तो यो कर्मचारी सेवा विनियमावलीका कुरा, आर्थिक प्रशासनका कुराहरू होइन, यसमा संशोधन भएको हुनसक्छ। त्यस्ता कुराहरू विद्युत प्राधिकरणको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ अथवा ल कमिसनबाट पनि तपाईँहरूले तान्न सक्नुहुन्छ र त्यसरी अपडेटेड कुराहरू पढ्ने बानी बसाल्नुहोला। तपाईँहरूलाई यस्तो भिडियो कस्तो लाग्छ होइन, र मेरो समयले कतिको भ्याउँछ, म त्यो हिसाबले चाहिँ भिडियो ल्याउने प्रयास गर्नेछु। मैले यो लगातार 2-3 वटा भिडियोहरू राखेको छु। अब सायद अलिकति समय नमिल्यो भने चाहिँ नआउन पनि सक्छ। र तपाईँहरू चाहिँ च्यानलमा यदि नयाँ हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने सब्सक्राइबको बटन चाहिँ थिच्न चाहिँ कन्जुसाइ नगर्नुहोला, किन भन्दाखेरि यो च्यानल चाहिँ तपाईहरुको सहयोगको लागि र तपाईहरुको एक्जामको हेल्प गर्नका लागि चाहिँ हामीले स्थापना गरेका हौँ। र आगामी दिनमा पनि यो च्यानलबाट तपाईहरुले लोकसेवा आयोग मात्र नभएर अन्य कम्पिटेटिभ एक्जाम र तपाईहरुको करियरसँग सम्बन्धित रहेर हामीहरू भिडियो बनाउनेछौँ र त्यसका लागि चाहिँ तपाईहरुले पनि हामीलाई साथ दिनुपर्ने हुन्छ भन्दै आजको लागि चाहिँ यो बसाइ यता छोट्याउँछु र हामी अर्को भिडियोमा चाहिँ अर्को क्वेसनहरूको आन्सर लेख्नेछौँ। जस्तो जलवायु परिवर्तनको परिचय दिँदा यसका कारक तत्त्वहरू पनि सोधेको थियो हैन, आन्तरिक रोजगारी बढाउने उपायहरू नेपालमा के के छन्, आर्थिक विकासको प्रमुख आधारको रूपमा रहेको हाम्रो देशको यो कृषि क्षेत्रलाई विकास गर्न के गर्नुपर्छ भन्ने सोधेको थियो। संयुक्त राष्ट्र सङ्घको बारेमा सोधेको थियो है, संयुक्त राष्ट्र सङ्घको स्थापनाको उद्देश्य के हो भनेर यो 5 नम्बरमा सोधेको थियो। यो 6वटा प्रश्नहरू चाहिँ तपाईँको 2081 सालमा पाँचौँ तहलाई सोधेको थियो है। अनि चौथो तहलाई पनि सोधेको क्वेसन राखिदिएको छु मैले यहाँनिर। जस्तो नेपालको संस्कृतिका प्रमुख विशेषता के के हुन् भनेर सोधेको छ, हावापानीका आधारमा नेपाललाई कसरी विभाजन गरिएको छ भनेको छ। यो चौथो तहमा सोधेका क्वेसनहरू हुन् र यो चाहिँ सबै आन्सर चाहिँ म अर्को भिडियोमा ल्याउने प्रयास गर्नेछु। र चौथो तहमा चाहिँ अब खुल्दैन, तर पनि क्वेसनहरू त इम्पोर्टेन्ट हुन्छ नि त, त्यो हिसाबले गर्दाखेरि मैले यहाँ राखेको हो। ठिक छ, अब हामी अर्को भिडियोमा भेटौँला। राम्रोसँग तयारी गर्नुहोला र जो जो साथीहरूले ब्याङ्किङको पनि तयारी गर्दै हुनुहुन्छ, जस्तो नेपाल ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्क, यो चारवटै सरकारी ब्याङ्कहरूको तयारी गर्ने साथीहरूले पनि तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि विज्ञापन चाहिँ अब आउँछ तपाईँहरूको यो माघ फागुनबाट चाहिँ यो ब्याङ्कहरूको विज्ञापन पनि आउँछ होला र त्यो विज्ञापनको लागि पनि अहिलेदेखि तयारी गर्नुहोला। र तपाईँहरूको लागि पनि मैले मेटेरियलहरू तयार गरेको छु। ब्याङ्किङ तयारीका लागि पनि हामी नयाँ भिडियोहरू ल्याएर उपस्थित हुनेछौँ। र अर्को भिडियोसम्मका लागि चाहिँ म बिदा हुन्छु। तपाईँहरूको समय शुभ बितोस्। नमस्कार।